बुझाइमा चाहिँ अलरेडी रिटर्न छ जस्तो लाग्छ हामी सबैको लाइफ। मेरो लाइफ चाहिँ नेपालमै कर्म गर्ने थियो। अस्ट्रेलियामा म आरएसएमएस भन्ने भिजा हुन्छ हजुरको, अहिले चाहिँ क्यान्सल भइसक्यो त्यो। त्योबाट चाहिँ तपाईँको रिजनलमा गएर माइग्रेटिङ मैले पिआर अप्लाई गरेर लगभग 15-16 महिना भइसकेको थियो। 2-3 महिनामा आउनेवाला थियो मेरो पिआर। त्यस पछाडि एउटा restaurant bar and grill lead गरेर बसिरहेको थिएँ म। स्यालेरी पनि एकदम राम्रो थियो, फेरि प्लस तपाईँको क्यास बोनस हुन्थ्यो। म फर्स्ट टाइम तपाईँको साउको अन्डरमा काम गरेर चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स चाहिँ त्यही थियो। ड्यानी मेयर्स भन्ने धेरै कुराहरू चाहिँ रेस्टुरेन्टमा के गर्न हुन्न भन्ने चाहिँ मैले उहाँबाट सिकेँ। गर्न हुन्छ चाहिँ अब फाइभ स्टारहरूमा काम गर्दाखेरि स्टाफलाई कसरी काम गराउनुपर्छ, कुन लेभलको ह्युमन रिसोर्सलाई हामीले इज्जत दिनुपर्छ, यो सबै सिकेको थियो। अनि त्यहाँ काम गर्दै जाँदाखेरि चाहिँ मलाई मेरो लाइफ प्लस मेरो साथीहरूको आफ्टर 10 इयर्स कम्पेयर गर्न मन लाग्यो। 10 इयर्स पछाडि कम्पेयर गर्दाखेरि एउटा घर हुने भयो, गाडी हुने भयो, अथवा सेकेन्ड होम, इन्भेस्टमेन्ट होम भनेर सेकेन्ड होम किन्ने भयो। अनि त्यति गर्नको लागि जन्म्या हो त भने जस्तो फिल आउनु थाल्यो। अनि त्यस पछाडि तपाईँको आइडियाहरू बिस्तारै, तपाईँको आइडिया चाहिँ नेपाल जाने चाहिँ थियो, तर के गर्छु कसरी गर्छु के पनि थिएन। अनि घरमा एक दिन फोन गरेर ल मैले त यस्तो यस्तो सोचिरहेको छु भनेको, घरमा झन् खुसी हुनुभयो। सम्झाउनुतिर भन्दा नि ए ल दुईजना हामी दाजुभाइ, भाइ अस्ट्रेलियै छ, अनि बाबा मम्मीलाई चाहिँ एकजना नेपाल आइदियो भने हामीलाई पनि एकजना साथी हुन्छ भने जस्तो परिरहेको रहेछ। अनि त्यस म आउने भनेपछि त उहाँहरू झन् एक्साइटेड हुनुभयो। अनि त्यस पछाडि फेरि त्यो प्लानले अलिकति रूप लिँदै गयो। नेपालमा आएर हजुरको अनि बिजनेस स्टार्ट गर्न थाल्यो। गेट कलेजमा पढाउन थालेँ मैले ओनियोलोजी र बेभरेज नलेज। अनि त्यस पछाडि सुरु हुँदा हुँदै हुँदा हुँदै अहिले आएको पनि झन्डै 6.5 वर्ष पुग्यो सर। रेस्टुरेन्ट्सहरू होटेलहरू चलाउँदैछु।